दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ विज्ञान प्रसाई, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ? सरकार बनेको यो 4 महिना हाराहारीको अवधिमा सरकारले एकपछि अर्को आफैले नसोचेका अर्थात् यति छोटो समयमै हुन्छ भन्ने कल्पना नगरेका घटनाहरूबाट किन प्रताडित बन्नुपर्ने वा घेरिनुपर्ने स्थितिमा पुगिरहेको छ? चाहे त्यो मधेसमा भएको साम्प्रदायिक दङ्गा होस्, चाहे माइतीघरमा त्यति धेरै मान्छेहरूको यो 3 महिनाको अवधिमा प्रदर्शन भइरहेको र यो सरकारसँग माग गरिरहेको विषय होस्, चाहे आज हामीले हेरिरहेको दैनिक उपभोग्य वस्तुको बजारको विषय होस् या ग्यासका लागि लागिरहेको लाइन नै होस्, र सत्तारूढ पार्टीभित्रकै पनि विभिन्न विषयवस्तुहरू हुन्। यी सबै घटनाक्रमहरूबाट यति चाँडै सरकार किन थिचिएको हो?
यस्तो छ, अब त्यसमा दुई तिनवटा पक्षहरू छन्। एक त यो अस्ति जुन मुभमेन्टबाट यो गभर्मेन्ट आयो, त्यो जुन मुभमेन्टबाट चाहिँ पुरानो सत्तालाई ओभरथ्रो गरेर अनि त्यस पछाडि पोलिटिकल प्रोसेसबाट आयो, त्यो एकदमै उकुसमुकुस भएको समाज होइन, समाज एकदमै उकुसमुकुस, हरेक क्षेत्रमा तपाईँको चाहिँ प्रताडित, एभ्री सेक्टर चाहिँ तपाईँको चाहिँ ब्रोकन भएको भनौँ न, सबै सेक्टरहरू चाहिँ उकुसमुकुस भएको बेलामा ओभर एक्सपेक्टेड, जनताले ओभर एक्सपेक्टेसन गरेको गभर्मेन्ट आएको छ, जसले चाहिँ एकदमै मिराकल गरिहाल्छ कि भन्ने त्यो एक्सपेक्टेसन पनि हाइली सेल गरेको थियो यो गभर्मेन्टले होइन। गभर्मेन्टमा आउनुभन्दा अगाडि लिडर्सहरूले हामीले 100 दिनमा यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर स्ट्रक्चरल बटलनेक्स, स्ट्रक्चरल रेस्ट्रिक्सन्सहरू होइन, हामीले गर्न सक्ने क्यापेबिलिटिज कति छ, हामीसँग रिसोर्सेस कति छ, यी सबै कुराको एन्टिसिपेट नगरिकन ब्युरोक्रेटिक हर्डल्स कति छ, कल्चरल हर्डल्स कति छ, स्ट्रक्चरल हर्डल्सहरू कति छ, त्यो एन्टिसिपेट नगरिकन बढी ओभर एक्सपेक्टेसन सेल गरेको हुनाले त्यो एक्सपेक्टेसनहरू मिट नहुँदाखेरि मान्छेहरू चाहिँ त्यो अनुसार चाहिँ बोइलअप हुने होइन, त्यसमा फ्रस्ट्रेसनहरू पोखिने कुराहरू छन्। अनि अलिकति के यस्तो पनि देखियो भने गभर्मेन्टमा म्याचुरिटी पनि कम देखियो अलिकति होइन, गभर्मेन्ट चलाउने पोलिटिकल एक्युमेन अलिकति कम देखियो।
ओके।
खालि टेक्नोलोजी, स्पिड र इन्टेन्टले मात्रै सरकार चलाउने त्यो कम्प्लेक्स सोसाइटी छ हाम्रो होइन, यति धेरै कम्प्लेक्स सोसाइटी छ, कम्प्लेक्स प्रब्लम छन्, डाइभर्सिफाइड समस्याहरू छन्, ती सबैलाई मिलाएर गभर्मेन्ट चलाउनु त्यति सजिलो छैन। त्यही पनि टोटली न्यू फर्मबाट आएको, रिबिल्ड गर्छु, रिफर्म गर्छु, नेसनल स्ट्रक्चरलाई नै रिभ्याम्प गर्छु भनेर आउँदाखेरि समस्याहरूले घेरिने स्वाभाविकै हो।
यो त्यसका बावजुद पनि जति गर्न सकिने हो नि, अर्थात् अपेक्षित नहोला तर जति आजको आवश्यकता हो त्यति त गर्न सकिन्थ्यो होला। यो मानेमा कि यो सरकार गठबन्धनको सरकार होइन, संयुक्त सरकार होइन, एकल सरकार हो, यो त अझ शक्तिशाली हुनुपर्ने। सुरुमा हामीले काम गर्दै गर्दाखेरि यो एकदमै फास्ट भयो है, यसलाई अलिक स्लो गर्नुपर्छ, अलिक परिपक्व भएर जानुपर्छ भन्दै गर्दाखेरि चौथो महिना लाग्दै गर्दाखेरि ती कदमहरू पनि स्लो भए, सरकारमाथि प्रश्न पनि उठ्न थाले, विरोध पनि हुन थाल्यो र सरकार आफै कुहिरो मुनिको काग जस्तो बनेको स्थिति यो 15-20 दिनको अवधि हेर्ने हो भने भइरहेको जस्तो भान हुन्छ। त्यसो चाहिँ किन यो गठबन्धन सरकार चलाए जस्तो भएको?
होइन, गठबन्धन चला एक त के छ भने एप्रोच जुन देखिरहेको छ हामीले, गभर्मेन्टको एप्रोच टोटली इन्स्टिट्युसनलाई बाइपास गरेर निर्णयहरू भइरहेछ होइन। प्यारलल ब्युरोक्रेसी चलाए जस्तो गभर्मेन्टको प्राइम मिनिस्टरकै इन्फर्मल स्ट्रक्चर नै बेग्लै छ होइन।
सचिवालयदेखि
अर्गनाइजेसन अब तपाईँले देखिहाल्नुभयो, त्यो करको पनि फेसबुकबाट उहाँले गरिदिनु भयो होइन। स्ट्रक्चरलाई तपाईँको अर्गनाइजेसनल इन्स्टिट्युसनल फ्रेमवर्कलाई बाइपास गरेर, लिगल फ्रेमवर्कलाई बाइपास गरेर तपाईँको जोसले मात्रै होस् काम गर्यो भने रिजल्ट ओरिएन्टेड हुन सक्दैन, आउटकम।
किन उहाँले त्यसो गर्दै हुनुहुन्छ? जस्तो जेनजी आन्दोलनको एउटा म्यान्डेट भनेको त इन्स्टिट्युसनल रिफर्म पनि हो, त्यसकै लागि उहाँहरू संविधान संशोधन गर्ने पनि भनेर भनिरहनु भएको छ। एकातर्फ संविधान संशोधन जस्तो ठुलो महत्वाकांक्षी काम गर्ने अर्थात् विशाल काम गर्न खोज्ने, अर्कोतर्फ भएकै स्थिति जो हो त्यसलाई पनि नबसाइदिने स्थितिमा उहाँहरू किन पुग्नुभयो त?
म त भन्छु पोलिटिकल इमेच्युरिटी नै हो उहाँको। पोलिटिकल त त्यो वर्किङ स्टाइल जुन छ, किनभने गभर्मेन्ट चलाउनु अथवा पार्टी चलाउनु, अर्गनाइजेसन चलाउनुमा you should have त्यो अर्ग्यान जुन छ त्यो अर्ग्यान फङ्सन हुनैपर्छ। अर्ग्यान फङ्सन हुनलाई त्यसमा आवश्यक चाहिने जस्तै कम्युनिकेसनको इन्टरेक्सन, हरेक सेक्टरसँग चाहिँ कम्युनिकेसन इन्टरेक्सनहरू भाइब्रेन्ट भयो भने मात्रै चलाउँछ। उहाँको अलिकति क्लोज सर्कलमा बस्ने होइन, क्लोज सर्कलमा बस्दाखेरि धेरै कुराहरूको चाहिँ इन्टरेक्सन हुँदैन कि प्रब्लमको, समस्याहरूको कसरी एप्रोच गर्ने, एप्रोचको होइन, त्यहाँदेखि अलिकति प्लान्ड एप्रोचबाट नभएको, प्रोएक्टिभ नभएको होइन, अनि अलिकति कस्तो लाग्यो पनि होला भने is very easy going जस्तो पनि लाग्यो होला सायद। इजिली जसरी इजिली उहाँ चाहिँ सत्तामा आउनुभयो, सजिलै सत्तामा आउनुभयो नि, एउटा मेयर मान्छे सिधै चाहिँ प्राइम मिनिस्टर हुन सक्नुभयो, it was very easy जस्तो भयो उहाँलाई होइन। त एभ्रिथिङ is easy भन्ने फिल भयो होला सुरुमा। अनि अब जसरी पनि जनताको सपोर्ट त्यत्रो छ होइन, गभर्मेन्टको इन्स्टिट्युसनमा आर्मीले प्रोटेक्ट गरिरहेछ, उसले पनि सपोर्ट गरिरहेछ, जनताको सपोर्ट छ, र मैले अगाडि बढ्दाखेरि I can do it भन्ने खालको उहाँले त्यो बटलनेक, हर्डल्स, इन्स्टिट्युसनल त्यो कुराहरूमा उहाँको चाहिँ ध्यान पुग्न सकेन अथवा अन्डरमाइन गर्नुभयो, ओभरसाइट भयो होइन। त्यस किसिमले चाहिँ उहाँको पर्सनालिटी प्रब्लम नै जस्तो लाग्छ मलाई अलिकति एप्रोच।
इन्स्टिट्युसनल सरकार हुन सकेन भनेर अर्थात् फङ्सनल हुन सकेन भनेर भन्दै गर्दाखेरि जसलाई हामीले परिपक्व राजनैतिक दल भनेर भन्छौँ नि, तिनै राजनैतिक दलहरूले यी संरचनाहरू खत्तम पारे भनेर पनि त भने हो नि त।
खतम, एक्ज्याक्टली हो।
फेरि यो परिपक्वताले मात्रै पनि त नहुँदो रहेछ।
होइन, यस्तो तपाईँको यस्तो छ नि त, उमेरले मात्रै परिपक्वता होइन, तपाईँको यङ मान्छेले संसार चलाएका छन्, चलाउन पनि सक्छन्, तर ओपन लर्निङ एप्रोच राख्नु पऱ्यो। किनभने म सबैजनाबाट सिक्नुपर्छ, लिनुपर्छ, पुरानो मिस्टेक दोहोऱ्याउनु हुँदैन। फ्र्याक्चर्ड इन्स्टिट्युसनलाई कसरी रिबिल्ड गर्ने भन्ने कुरा, इन्स्टिट्युसनमा उहाँको विश्वास नहोला, पुरानो ब्युरोक्रेसीका मान्छेहरू होलान्, सपोर्ट नगर्लान् होइन, त्यस कारण त्यसलाई बाइपास गरेर म आफ्नो इन्स्टिट्युसन आफ्नो तरिकाले काम गर्छु भन्ने उहाँको सोच होला, तर त्यसले लङ टर्ममा सस्टेन गर्दैन। उहाँले इन्स्टिट्युसनहरू बाइपास गरेको त्यो कारण हुनसक्छ, अख्तियारको मान्छेले ल्याएर उहाँले त्यत्रो दिनभरि राखेर तर्साउनु भयो भन्ने कुरा सुनिन्छ होइन।
फेरि उहाँले नयाँ ल्याएका मान्छे पनि कस्ता आइरहेछन् भन्ने कुरा आइरहेकै छन्। फेरि
त्यही त, ल्याएका मान्छे पनि त्यस्तो छैन, किन ओभरअल इन्स्टिट्युसनलाई डेभलप गर्ने फ्रेमवर्क कसरी डेभलप गर्न सकिन्छ त्यसमा फोकस नहुँदाखेरि यो सबै प्रब्लमहरू आइरहेको छ। त
जस्तो अविश्वास चाहिँ जस्तो पार्टी सिस्टम बहुदलीय अझ संसदीय राजनीतिमा हेर्ने हो भने त पार्टी सरकारसँग टोटल्ली कनेक्ट हुनुपर्ने हो, अर्थात् सरकारले गरेका कामको रेस्पोन्सिबिलिटी पार्टीले लिनुपर्ने अवस्था हो। तर यहाँ चाहिँ बालेन्द्र शाहले पनि पार्टीलाई विश्वास गर्न नसकेको जस्तो र पार्टी सभापतिले पनि अर्थात् पार्टीले पनि प्रधानमन्त्रीलाई ओन गर्न नसकेको जस्तो स्थिति हामीले अस्ति मधेसका घटनाहरूमा सर्वदलीय बैठक बोलाउनेदेखि लिएर सभापतिले लिएको इनिसिएसनसम्म हामीले हेर्ने हो भने त्यो देखिन्छ। विगतमा पनि मन्त्री छान्नेदेखि लिएर उहाँहरूले सुरुदेखि नै म सरकार चलाउँछु, तपाईँ पार्टी चलाउनुहोस् भनेर जानुभएको, तर अविश्वास चाहिँ फेरि दुवैका बिचमा बढ्दो, यो चाहिँ किन भइराखेको हो?
यो नेचुरल टेन्डेन्सी हो यो होइन। तपाईँको उहाँको काम गर्ने के छ भने अलिकति समस्या त के भने रासपा भन्ने पार्टी त रविजीले बनाएको पार्टी हो होइन, उहाँलाई त पछि ल्याएर जोडिएको, उहाँले त्यो जोडेको हुनाले मलाई लाग्छ उहाँले साइकोलोजिकली इनहेरेन्टली त्यसलाई ओनरसिप लिन सक्नु भएको छैन। यो मेरो पार्टी हो र यो पार्टीको कारणले म यहाँ पुगेको हुँ भन्ने कुरा चाहिँ त्यति उहाँले चाहिँ उहाँको एक्टिभिटिजहरूबाट त्यो देखिँदैन।
लिनु पनि हुन्न होला कि लिनुहुन्छ कालान्तरमा गएर?
कालान्तरमा त लिनुपर्छ, किनभने अब समस्याले गाँच्न थालेपछि तपाईँको चाहिँ समस्याहरू आउन थालेपछि त मान्छेले सोच्न थाल्छ नि त। अहिलेसम्म त तपाईँको उहाँले जितेको पनि फेरि पार्टीको नामले मात्रै जितेको होइन, बालेन भनेरै जितेको होइन, जितेको कारण पनि आफ्नै कारणले जितेको, पार्टीको स्ट्रक्चरले होइन। त्यस कारण पार्टीप्रति उत्तरदायित्व एकाउन्टेबल देखिएन उहाँ, कतिवटा मिटिङमा पनि नजाने
दुवैको अन्योन्याश्रित सम्बन्ध चुनाव जित्ने सन्दर्भमा चाहिँ भयो, तर सरकार चलाउने सन्दर्भमा हुन सकेन।
भयो हुन सक्छ। त्यस कारण दुवैजनाको के भइदियो भने अब पार्टी उहाँले चलाउने, तर पार्टी चलाउन पनि उहाँले एक्लै चलाउन त पाउनुहुन्न, पार्टी त सबै गरिसकेपछि फेरि उसले पनि पावर त फेरि यता प्राइम मिनिस्टरमा सेन्टर छ। त्यस कारण के देखिन्छ भने उहाँको जुन एक्टिभिटिज छ अब बिस्तारै चाहिँ चेन्ज होला जस्तो लाग्दैछ मलाई, किनभने अहिले कति महिना पछाडि तपाईँको गएर राष्ट्रपतिलाई भेट्नुभयो होइन, अरू स्टेक होल्डरलाई पनि अहिले एक दुई दिन पछाडि मिटिङ राखेको देखिरहेको छ।
ए
त्यसले गर्दाखेरि के छ भने अलिकति उहाँको एप्रोच एटिट्युडहरू चाहिँ अब चेन्ज हुन्छ कि जस्तो मलाई लागिरहेको छ,
भनेको प्रधानमन्त्रीको कार्यशैली सुध्रिन थालेको छ,
सुध्रिन सक्छ भन्ने मैले यसो अन्दाज गर्दाखेरि
त्यो सुधार्नु पर्ने रहेछ यी पुराना राजनैतिक दलहरूलाई भने त मैले जेल जाग्ने हो, यिनीहरूसँग मैले संवादै गर्ने होइन भन्ने कोणबाट उहाँ जसरी अघि बढ्नुहुन्थ्यो नि, त्यो कुरामा चाहिँ यस्तो होइन रहेछ भन्ने वास्तविकता उहाँले बुझ्नुभएको हो।
भन्नुभयो। उहाँले बुझे जस्तो लाग्यो, किनभने त्यसरी चल्दैन रहेछ, सबैलाई लिएरै हिँड्नुपर्ने रहेछ। पहिले त उहाँ सर्वदलीय मिटिङमै जानु भएन होइन, जानु भएन, त्यो चाहिँदैन भन्ने भयो नि। तर अहिले जुन समस्याहरू देखियो, एक्सटर्नल इन्टरनल फोर्सहरू जसरी तपाईँको इन्फिल्ट्रेट भएर चाहिँ समाजमा चाहिँ आतङ्क मचिन सक्छन्, यो सत्ता त्यसरी नै उल्टिन सक्छ, जसरी आए त्यसरी जान सक्ने सम्भावनाहरू धेरै छन्, सबै आफ्नो हातमा छैनन्। यी सबै कुराहरू बुझ्दै जाँदाखेरि सबैसँग मिलेर जानुपर्छ कि भन्ने चाहिँ अहिले अलिकति एटिट्युड आएको हो कि जस्तो मलाई लाग्दैछ।
जति बेला मान्छे प्रतिपक्षमा हुँदो रहेछ अर्थात् भर्खर भर्खर उदाउँदै गरेको राजनैतिक दल हुँदो रहेछ, त्यसले चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ सडक बनाउने अर्थात् सबै हाम्रा विकासका जति पनि इन्डिकेटर्सहरू छ त्यसलाई विकास गर्ने हो खुरुरु भन्ने मात्र सोच्दो रहेछ। त्यसले त्यो बिचमा ठुला महामारीहरू आइदिन सक्छ, ठुला दङ्गाहरू भइदिन सक्छ, ठुला दुर्घटनाहरू भइदिन सक्छ भन्ने कुरा चाहिँ नबुझ्ने रहेछ पहिले।
होइन, इमेच्युरिटी नभएरै हो त्यो त नबुझ्या उनीहरूले, किनभने अब आइहाल्यो सबै कुरा सजिलै होला। तपाईँले जुन किसिमले रविजीले भन्नुहुन्थ्यो नि 100 दिनमा हामी 100 डेजमा यो काम गर्छौँ, यति दिनमा सब हुन्छ भन्ने किसिमको, त्यो एन्टिसिपेट गर्न नसकेको, आउन सक्ने प्रब्लमहरूलाई एन्टिसिपेट गर्न नसक्ने भनेको त्यो भिजन अथवा त्यो म्याचुरिटी, पोलिटिकल एक्युमेन नभएकै हो त्यो।
मधेसमा जुन घटना भयो नि, कोशीको सुनसरीदेखि लिएर यता मधेस प्रदेशका 5-6 वटा जिल्लाहरूसम्मै फैलिने स्थिति बन्यो। यसको पछाडिको कारण चाहिँ अब यसको धेरै बहस गर्नुपर्ने समय पनि थिएन यो बिचमा, तर यसको पछाडिको कारण चाहिँ तपाईँले आन्तरिक कारण मात्र देख्नुहुन्छ कि केही मानिसहरूले, विपक्षी दलका नेताहरूले जे जस्ता अभिव्यक्तिहरू त्यो घटनाभन्दा पहिले दिइरहेका थिए त्यसकै नेक्सस छ त्योसँग पनि भनेर भन्छन्। धेरैले भारत बङ्गलादेश, भारतलाई घेर्नका लागि बङ्गलादेश, नेपाल, भुटान जस्ता देशहरूमा यस्ता गतिविधिहरू गराउन खोज्दैछ कसैले भनेर पनि भन्छन्। त्यो हाम्रो देशभित्रको मात्रै कारण थियो भन्ने लाग्छ वा त्यसमा अरू केही अरू पनि कारण थियो?
मलाई त्यो कन्सपिरेसी थ्योरी यो अहिलेको घटनालाई मलाई त्यस्तो लाग्दैन। त्यो कन्सपिरेसी थ्योरी चाहिँ होइन, तपाईँको पछि आएर त्यो हिन्दू सम्राट सेना उनीहरू आयो त्यो लिनलाई, त्यो एक्टिभिटिजको स्टेक होल्डर क्लेम गर्नलाई। तर मलाई लाग्छ त्यो लोकल प्रब्लम नै हो होइन, पहिलेदेखिको समस्याहरू हुन्। त्यो इन्फिल्ट्रेट भएर आएर चाहिँ त्यो समस्या डिजाइनै गरेर क्रिएट गरेको भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति विश्वास छैन। जुन किसिमको त्यहाँको डेमोग्राफी छ, पहिलेदेखिको झैँ झगडाहरू हुने सम्भावनाहरू छन् होइन। अब हुनसक्छ मुस्लिमहरू अलिकति बढी इन्फिल्ट्रेट भएको हुनसक्छ अहिलेको कन्टेक्समा त्यहाँ, त्यसले गर्दाखेरि त्यहाँ बसिरहेको हिन्दू समाज अलिकति अफेन्सिभ होइन भएर त्यो बोर्डरका मान्छेहरूमा केही रिलेटेडहरू होलान्, तर एकदमै डिजाइनै गरेर डिजाइनमा क्रिएट गरेको प्रब्लम हो भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन थियो।
मधेसमा गएर गृहमन्त्री सुदन गुरुङले जे एउटा सहमति गरेर आउनुभयो, हिन्दू राष्ट्र कायम गर्नका लागि छलफल अघि बढाउने 3 महिनाभित्र भन्ने समयपछि ब्राकेटमा थप्नु भएको छ।
हिन्दू राष्ट्र
त्यसका पछाडिको कारणका विषयमा चाहिँ धेरै मानिसले धेरै कोणहरूबाट टिप्पणी गरे। अब यो सरकारले हिन्दू राष्ट्र बनाउन लाग्यो देशलाई भनेर भने, त्यसअघि प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारसँग जोडेर ए त्यसकारण न सरकारले हिन्दूहरूमाथि दमन गरेको रहेछ भन्ने कन्सपिरेसी थ्योरी पनि त्यहाँ चलाइयो। त्यो पछिल्लो सम्झौताको धरातल, त्यसको भविष्य र यतापट्टि फेरि कांग्रेस पनि फुट्ने फुट्ने जस्तो भएर त्यही धार बोक्छ कि भन्ने जस्तो अवस्थाहरू देखिरहँदाखेरि केही हुन खोज्दैछ
हिन्दू राष्ट्र त ढिलो चाँडो मलाई लाग्छ प्रोभाब्ली 70% 80% मलाई आउँछ भन्ने मेरो आफ्नो एनालाइसिस छ होइन।
किन?
किनभने यसमा एक त भारतको इन्ट्रेस्ट छ होइन, नेसनल भारतको इन्ट्रेस्ट छ, हिन्दूहरू पनि अलिकति यसमा पहिले अहिलेसम्म पनि हिन्दूहरूको एसपिरेसन 80% हिन्दू भएको मान्छेहरू हिन्दू राष्ट्र होस् भन्ने नै चाहन्छ नि त। पर्सनल नेसनको जनताको एसपिरेसन पनि त्यही छ। संविधान बनाउँदाखेरि लेखेर पठाएका जुन थिए नेपाली काङ्ग्रेसकै तपाईँको चाहिँ महासमितिमा 70%ले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। ओभरअल नेसनको आत्मा हिन्दू राष्ट्र बनाउँ भन्ने चाहना छ धेरैको होइन। त्यो भएकोले हिन्दू राष्ट्र आउन सक्छ, तर त्यो भन्दैमा अस्तिको घटनाक्रमले नै हिन्दू राष्ट्र आउँछ भन्ने कुरा चाहिँ होइन होइन।
त्यो वातावरण चाहिँ मैले 3-4 वटा कन्सिक्वेन्सेसहरू
त्यसमा त्यो वातावरण त्यसले अब त्यसमा देखिन्छ। अब जस्तै त्यतिखेर इमिडिएटली त अब त्यो अहिलेको लफडा जुन छ त्यसलाई पज गर्नलाई, त्यसलाई साम्य गर्नलाई मागे अनुसारको त्यसमा हिन्दू राष्ट्र बनाउँछु भने पनि छैन, डिस्कसन ओपन गर्ने भनेको छ होइन।
मागे अनुसारको सहमति गरिदिने,
र त्यति भन्दा भन्दै फेरि यता बालेन शाह प्राइम मिनिस्टरले फेरि मधेसी दलको मान्छेहरूलाई बोलाएर म सङ्घ यसको विरोधी आउँछ त्यसमा म छैन भनेर भन्नुभएको छ।
हिन्दू राष्ट्र ल्यायो भने राजा पनि आउँछन्, त्यो चाहिँ हुँदैन भनेर भन्नु।
अब त्यो हेर्दाखेरि कन्फ्लिक्टिङ विचारहरू देखिन्छन् दुइटाको, प्राइम मिनिस्टरको विचार र होम मिनिस्टरले सम्झौता गरेको कन्फ्लिक्टिङ देखिन्छ। तर मलाई लाग्छ त्यो कन्फ्लिक्टिङ भन्दा पनि कोलाबरेटिङ नै हो, दुवैजनाले मिलेरै गरेको डिसिजन जस्तो लाग्छ यसमा।
ए
किनभने यतापट्टि हिन्दू राष्ट्र बनाउनु हुँदैन भन्ने स्टेक होल्डरहरू, इन्टरनेसनल युरोपियन युनियनका एलाइजहरू, वेस्टर्न शक्तिहरू छन्, मुस्लिम क्रिस्चियनिटी अरू धर्मका मान्छेहरू छन्, नेसनल इन्टरनेसनल ब्यालेन्स गर्न उहाँले त्यो भनिदिनु भयो।
ए
उतातिर लोकल कुरालाई ब्यालेन्स गर्नलाई चाहिँ उहाँले म हिन्दू राष्ट्रको कुरा चाहिँ
ए भनेको एक दुईवटा फोटोहरूको भेद यस्तो पो रहेछ, जस्तो उहाँले धर्मगुरुसँग हामीले छलफल गऱ्यौँ भनेर भन्नुभयो, मधेसभन्दा बाहेकको पहाडी भेगको एकजना धर्मगुरुलाई लगेर छलफल गर्नुभयो रवि लामिछानेले, उहाँ को हुनुहुँदो रहेछ भनेर यसो खोजियो, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य लड्नु भएको रहेछ। सुदन गुरुङ मधेस गएर एउटा सम्झौता गरेर आउनुभयो, कोसँग गर्नुभएछ भनेको घन्टी पार्टीको चुनाव चिन्ह बोकेर हिँड्ने एकजना कार्यकर्तासँग गरेर आउनुभएको रहेछ। यो ब्यालेन्स गर्नका लागि सबै भएको थियो।
यो ब्यालेन्स गर्नको लागि गरे, नेसनली इन्टरनेसनली फोर्सेसहरूलाई ब्यालेन्स उहाँले गर्नुभयो। लोकल अहिले इमिडिएटली अब हिन्दुत्वको कुरा त आएको छ, उठ्छ पनि त्यो होइन, त्यो उठ्दाखेरि त्यसलाई ब्यालेन्स गर्न 3 महिनामा इनिसिएसन डिस्कसन गर्दाखेरि हिन्दू राष्ट्र त्यो प्रोसेसबाट आउन गाह्रो छ अझै पनि, किनभने हिन्दू राष्ट्र आयो भने हिन्दू राष्ट्रलाई त्यो प्रोसेसमा ल्याउन 2/3 मेजोरिटी चाहिन्छ पार्लियामेन्टमा पनि, त्यो सबै पार्टीमा फेरि हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने रिप्रेजेन्टेटिभ पनि छैन होइन।
हो हो छैन।
त्यो भएको हुनाले 2/3 त फेरि राष्ट्रिय सभा पनि चाहियो। त्यो सबै प्रोसेसबाट हिन्दू राष्ट्र अहिले नै डिक्लेयर गरेर ल्याएर हुन्छ भन्ने कुरामा छैन, it takes time होइन, त्यो प्रोसेसबाट आउन सक्ला, तर इमिडिएटली अहिले नै हिन्दू राष्ट्र चाहिँ गइहाल्छ भन्ने कुरामा छैन मेरो आफ्नो एनालाइसिसमा। तर ढिलो चाँडो इन्डिया विदाउट अब वेस्टर्न कन्ट्रिजको हेर्ने हो भने उनीहरू हिन्दू राष्ट्र चाहँदैन। अमेरिकन प्लस युरोपियन वेस्टर्न एलाइजहरू चाहिँ नेपालमा they oppose to Hindu nation, secularism नै चाहिन्छ उनीहरूलाई होइन।
ओके,
त्यसले गर्दा त्यो सबै भएको इन्डियाको चाहना चाहिँ हिन्दू राष्ट्र नै हो। त्यसकारण वेस्टर्नलाई को चाहना विपरीत पनि यदि इन्डियाले चाह्यो भने इन्डिया र चाइनाको कन्सेन्ट लिएर नेपालमा हिन्दू राष्ट्र चाहिँ हुन सक्ने सम्भावना चाहिँ छ।
त्यो भनेको चाहिँ राजा सहितको वा विदाउट?
होइन, राजासहितको चाहिँ भन्न सकिँदैन, किनभने राजाको पक्षमा मलाई इन्डिया पनि पोजिटिभ छ जस्तो लाग्दैन होइन, इन्डिया पनि पोजिटिभ छैन, चाइना पोजिटिभ हुनसक्छ, किनभने पहिले त राजासँग डिल गरेको, उसलाई स्टेबल, उसलाई यहाँ धर्मसँगको उसलाई त्यति चासो छैन।
चाइना चाहिँ अलिक पोजिटिभ हुनुपर्छ, स्थायी शक्ति होस् भन्ने।
चाइनाको चासो भनेको सेक्युरिटी कन्सर्न हो उसलाई होइन, सेक्युरिटी कन्सर्न स्टेबल भयो भने अलिकति वेस्टर्न स्टेबल हुनसक्छ, अथवा अब त्यो हो भने वेस्टर्नहरूले बढी खेल्न नपाउँदाखेरि अमेरिकनहरूले यहाँ बसेर धेरै खेल्न पाएनन् भने मेरो चाहिँ एक चाइना पोलिसी अलिकति स्टेबल हुन्छ,
राजा भयो भने अलिक स्टेबल हुन्छ भन्ने उसको, नेपालको सोभरेन्टी बलियो भयो भने म पनि सुरक्षित हुन्छु भन्ने।
सुरक्षित हुन सक्छु, मेरोमा अलिकति इन्फिल्ट्रेसनहरू कम हुन्छ भन्ने उसको चासो थियो। त्यो चासोलाई, त्यो इन्ट्रेस्टलाई चाहिँ हामी मिट गर्न सक्छौँ भनेर इन्डियाले उसँग फ्रेमवर्क काम गर्यो भने हिन्दू राष्ट्र आउन सक्छ नेपालमा।
ओके, अहिले नेपाली कांग्रेस चाहिँ चारवटा धारमा विभक्त भए जस्तो देखिन्छ। एउटा मूलधार भइहाल्यो, अर्को धार भनेको देउबा धार, अर्को धार भनेको हिन्दू राष्ट्रवाला शङ्कर भण्डारी सहितको धार, र अर्को धार भनेको यी सबैलाई मिलाउनुपर्छ भन्ने अर्को धार।
अर्को शेखर कोइराला।
यो कति धारमा विभक्त हुन खोज्दैछ र कांग्रेस अब कति सङ्कुचित हुने हो? जस्तो धेरै मानिसहरूले विश्लेषण के गर्छन् भने त्यो केन्द्रीय समितिमा उनीहरूले जो भाग मागिरहेका छन् त्यो भनेको पार्टी आधिकारिक रूपमा फुटाउन सकियोस् भन्नका लागि हो पनि भनेर भन्छन्। यदि यी तीनवटै टुक्राहरू टुक्रिएर गयो भने मूलधारको कांग्रेस चाहिँ कति प्रतिशत रहने होला? के हुन्छ कांग्रेसको भविष्य?
होइन, यो धार जुन छ तपाईँले भन्नुभयो होइन, सबै टुक्रिएर जाँदैन धार होइन।
ए
अहिले तपाईँको देखिए तापनि ती धारहरूको डिएनए एउटै हो, उनीहरूको आइडियोलोजिकल फरक छैन होइन। नेता बिपीकै आइडियोलोजी सबैले मान्छन् होइन, सोसियल डेमोक्रेट नै हुन् सबै, डिएनए फरक नभएको हुनाले ती धारहरू यसरी अहिले त्यसरी टुक्रिँदै जाँदाखेरि मूल धार जुन छ नेपाली काङ्ग्रेसको मूल धार त्यो तपाईँको 70 to 80% मूल धारमा रहन्छ।
ए
त्यसमा जस्तै अब यसको वर्स्ट केस सिनेरियो भनेको अहिले जुन फुट्ने जुन भेला बोलाइरहेछ, वर्स्ट केस सिनेरियो भनेको दुईवटादेखि बाहेक अप्सन छैन। या त जुन अहिले फुटाउने जुन भनेर जुन अर्को भेला जुन बोलाइरहनु भएको छ, उहाँहरूको माग जुन थियो होइन, उहाँहरूले माग चाहिँ जुन थियो भने नेपाली काङ्ग्रेसको यो सबै विथिति होइन, यो सबै हामीले पहिले त एक त हामीले गल्ती गऱ्यौँ, पुराना लिडर्सहरूले ओल्ड गार्डले को मिस्टेकबाट देशको यो अवस्था त भएको, त्यो त मान्नु पऱ्यो नि। यो अवस्था जुन अवस्थामा आज हामी आइपुगेका छौँ, पार्टी र देशको अवस्था, त्यो अवस्था आइपुग्नलाई हाम्रो कारणले आएको हो। हामी त्यसको one of the internal external अरू फोर्सेसहरू जतिसुकै जति इन्टरप्ले गरे पनि मेजोरिटी सिग्निफिकेन्ट त्यसको दायित्व चाहिँ हाम्रो भनेर एक्नोलेज गरेर ल अब कांग्रेस सुधारौँ, ल गगनजीलाई नै सभापति मान्ने हो भने पनि यो काम गरेर हामी जाउँ, पुराना कुराहरू गल्तीहरू दोहोऱ्याउँदैनौँ, पार्टीलाई चाहिँ एउटा स्वच्छ किसिमले अगाडि लान्छौँ भन्ने किसिमको एजेन्डाहरू उहाँले लिएर आउने कि उहाँले के भने हामीलाई नै चाहियो सबै, हामी नै नेता आफै हुनुहुन्छ।
उहाँहरू त त्यति मात्र कहाँ हो र, गगन थापा भनेको सानो रासोपा हो होइन, यसैका कारणले गर्दाखेरि हाम्रो सभापतिज्यूको घर जलेको हो, जेनजी आन्दोलनको यो नदेखिने हिस्सा यो गगन थापा हो, यसले पार्टी हाइज्याक गर्यो, गिर्जा बाबुले भन्नुहुन्थ्यो यो कहाँबाट परिचालित हो, अहिले पुष्टि भयो भन्नेसम्म पनि नेताहरूले सार्वजनिक रूपमा भने।
होइन, यो त गलत उहाँहरूको त्यो त यो अब यो बर्बरहाट हो वास्तवमा होइन, किनभने आफ्नो सत्तामा वरिपरि बसेर सत्ता खाइ भोग गरिरहेको होइन, त्यो गर्दाखेरि एकैपल्ट तल झर्दाखेरि त्यो बरबराट हो, त्यो एक्सेप्ट गर्न नसकेको, नेचुरल टेन्डेन्सीलाई एक्सेप्ट गर्न नसकेको, नेचुरल फ्लोलाई। तपाईँको चाहिँ गगन थापाले यदि त्यो किसिमको थियो भने त पार्टीले पहिले नै कारवाही गर्नु पर्थ्यो नि त। अरूबेला सञ्चालित थियो भने, जस्तै एकजना नेताले भन्यो भिसी मारेको हामीलाई थाहा छ, थाहा छ भने मुद्दा हाल्ने, अदालतमा जाने, प्रमाण लिएर जाने होइन। त्यतिखेर गगन थापा सञ्चालित थियो भने त्यतिखेरै पार्टीका नेतृत्व उहाँहरूकै बहुमत थियो, यो सञ्चालित केटो हो, यसले यसो गर्छ, यसलाई पार्टीमा राख्नु घातक छ भनेर त्यतिखेरै हटाउनु पर्थ्यो। त्यतिखेर महामन्त्री पनि बनाएको, पार्टीको काम जिम्मा पनि सबै दिएको, आफूले भनेको मानिन्जेल केटो ठिक होइन, आफूले भनेको कुरा ठिक भने यसरी जाउँ भन्ने बित्तिकै त्यो केटो फटा, त्यसले चाहिँ यसो गर्यो भन्नु त मिल्दैन नि। त्यत्रो रेस्पेक्टेबल लिडर्सहरू, त्यत्रो चाहिँ देशमा त्याग तप उ गरेर आएका नेताहरू आफ्नो दायित्वबाट पन्छेर, आफ्नो एकाउन्टेबिलिटीबाट पन्छेर यस किसिमको चाहिँ आरोप लगाएर फेरि अनि मिल्न जानेले पहिलो कुरो त सिज फायर गर्नुपर्छ नि। जहाँ पनि कुनै पनि काहीँ वार्ता हुनलाई तपाईँ र म मिल्नु छ भने पहिले मैले तपाईँलाई गाली गर्न बन्द गर्नु पऱ्यो नि। तपाईँलाई गाली गराइ गराइ छ, ऊ तपाईँले भन्छ यो फटा बनाएछ अनि मिला बनाएछ, त्यो कसरी मिलाउँछ कुनै मान्छेले? त फटा होस्, त परिचालित होस् होइन, त अर्को रासपा होस्, त यस्तो होस्, तैँले मान्छे मारे होस् भन्दै गाली गर्दै पब्लिकली गाली गर्ने, अनि फेरि पार्टी मिला, हामीलाई आएर सम्मान गर्नको लागि तपाईँलाई गाली गर्ने मान्छेलाई कसले सम्मान गर्छ? त्यो ह्युमन साइकोलोजी पनि त हो नि।
के अब दाईहरूले फुटाउँछन् नै त?
अब फुटाउने मलाई लाग्दैन उहाँहरू आफ्नै नेतृत्वमा पार्टी फुटाएर अगाडि जान सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँले अगाडि कुनै युवाहरूलाई ल्याउन खोज्नुहुन्छ होइन, जसले चाहिँ फुटाउनु पर्ने अवस्था आयो भने, किनभने फुटको बारे बीपी बानको पुतलाले पनि त्यो पार्टी फुटाएकै नेतृत्व चाहिँ मलाई लाग्दैन उहाँहरूले गर्नुहुन्छ।
ए, बीपी ब्रान्डको पुत्र ल्याइसक्नु भएको छ त अगाडि।
शेखर कोइरालाले त गर्नै हुन्न होइन। अब शशाङ्क दाईको, शशाङ्क कोइराला चाहिँ के छ भने उहाँको अलिकति के छ भने हेल्थ प्रब्लम छ होइन। हेल्थ प्रब्लम भएको हुनाले उहाँले आफ्नो डिसिजन आफै गर्न सक्ने अवस्थामा हुनुहुन्न उहाँको जुन किसिमको हेल्थ छ। त्यस कारण उहाँलाई चाहिँ कसैले प्रयोग गरेर बनाइदिन सक्छन्,
हामीले भने मानिदिनुहुन्छ, उहाँलाई बनाइदियो एउटा।
उहाँ हामीले नभन्दा मान्नुहुन्छ, सजिलो मान्छे, हाम्रो काम बनाउनुहुन्छ। त्यस कारण यो पछि पार्टी खत्तमै भयो भने पनि त्यसको दाग पनि उहाँलाई नै लाग्ने भयो होइन। त्यसबाट केही बनिहाल्यो भने त्यसको क्रेडिट पनि आफू लिन सकियो। त्यस कारण यो शशाङ्क कोइरालालाई एउटा स्केप बोर्ड जुन बनाउन खोजियो बलिको बोको, त्यो एकदमै यो चाहिँ एकदमै त्यो कस्तो राजनीति भने तुच्छ राजनीति, अझै पनि तुच्छ राजनीति भन्छु। यी सबै कुरा छोडेर मलाई अझै पनि लाग्छ यसरी पार्टी मिलौँ भनेर अझै पनि उहाँहरू आउनुभयो र व्हाइट लिस्ट गरेर राम्रो राम्रो योग्य मान्छे अरू छन्, यी मान्छेलाई केन्द्रीय समितिमा राखौँ भनौँ न। हामी धेरै बस्यौँ गऱ्यौँ, अपर्च्युनिटी नभएका सक्षम मान्छेहरू, पुराना मान्छेहरू काङ्ग्रेसमा छन् त। यो बुढा भन्ने बित्तिकै सबै फटा भन्न खोजेका होइन नि, तर फटाइ गर्ने जति धेरै बुढा भएको हुनाले बुढा फटा भन्ने एउटा भाष्य, एउटा न्यारेसन बनायो, फटा गर्ने जति सबै, तर बुढा त सबै खराब छैन। अपर्च्युनिटी नभएका, पार्टीमा सधैँ झन्डा बोकेर हिँडेका होइन, केही नमागेका, पढे लेखेका, आफ्नो क्यारियर आफ्नो जीवन चाहिँ यसैमा समर्पित भएका काङ्ग्रेसका धेरै मान्छेहरू छन् नि त। ती सबैको आँसु, ती सबैको श्राप त लागेको हो अहिले पार्टीलाई। तिनीहरूलाई जसरी साइडलाइन गर्दा ती मान्छेलाई बनाउँ भन्न सक्दैन
उहाँहरूको जहाँ भए पनि जे जस्तो अवस्थामा भए पनि उहाँले हिजोका दिनमा जे जस्ता काम गरे तापनि उहाँहरूको पार्टीको एकजना अभिभावक शेरबहादुर देउवा यसै महिना आउने भनेर भन्नुभएको छ। सम्भवतः आउनुहुन्छ भन्ने अपेक्षा धेरै कङ्ग्रेसी जनहरूमा पनि रहेछ, आउनु पनि हुन्छ होला। उहाँको भूमिका चाहिँ यसमा के रहन सक्छ?
होइन। उहाँको भूमिका अब मलाई लाग्दैन उहाँको भूमिकाले त्यस्तो इम्प्याक्ट क्रिएट गर्छ भनेर।
ए
इम्प्याक्ट क्रिएट गर्न सक्ने अब त्यो हैसियत कार्यकर्ताहरूमा, ग्रासरुटमा त्यो स्ट्रेन्थ, अब स्ट्रेन्थ भनेको के हो भने दुईवटा तिनवटा स्ट्रेन्थ हो। हेर्नुहोस्, फर्स्ट स्ट्रेन्थ मोरल स्ट्रेन्थ, त्यो मोरल स्ट्रेन्थ उहाँहरूमा गुमाइसक्नुभयो होइन। सेकेन्ड कार्यकर्ताहरूको स्ट्रेन्थ, कार्यकर्ताहरूले त रिभोल्टै गरे। कार्यकर्ता गाउँ गाउँमा जाँदाखेरि शेरबहादुर देउवालाई आइडियल मान्ने मान्छेहरू कमै छन्, जो उहाँको वरिपरि बसेर खाइपी गरे, ठेकापट्टा लिए, फाइदा उठाए, त्योदेखि बाहेकका मान्छेहरूले शेरबहादुरजीलाई स्ट्रेन्थ दिने मान्छे छैनन्। अब र इन्टरनेसनल सपोर्ट, इन्टरनेसनल सपोर्ट त तपाईँको कम्युनिस्टको पछि लागेर केपी ओलीसँग मिलेर लागेको हुनाले उहाँलाई इन्टरनेसनल सपोर्ट त्यतिखेरै उहाँलाई कुटेर घरबाट पनि निकाले, पार्टीबाट पनि निकाले, इन्टरनेसनल सपोर्ट पनि छैन होइन।
ए
भनेपछि कुनै पनि सपोर्ट नभएपछि उहाँले आएर गर्ने चाहिँ के त? कुन स्ट्रेन्थले उहाँले चाहिँ पार्टीलाई त्यसले चाहिँ धक्का दिन सक्नुहुन्छ त, भूमिका
त्यो टुक्रालाई चाहिँ नटुक्र्यो है भाइ केटा हो भनेर भन्न सक्नुहुन्न होला उहाँले?
त्यो चाहिँ उहाँले भन्नुहुन्न त्यत्तिको। किनभने मलाई लाग्छ उहाँलाई अब यो ह्युमन बिङ हो, अब उहाँलाई पनि त्यो दिमागमा कसरी भरिदिएको छ भने तपाईँको घर जलाउने यही गगनकै मान्छेले भनेर पारिदिएका छन् होइन। उहाँलाई के छ भने कस्तो अवस्था हुन्छ भने मान्छेले यो किन भयो भनेर डिपली एनालाइसिस गर्ने क्षमता गुमाइसकेको हुन्छ। त्यो क्षमता भएको भए त यो देश चलाउँदा पार्टी चलाउँदा उहाँको क्यापेबिलिटी बेग्लै हुन्थ्यो नि त। त्यो क्षमता गुमाइसकेपछि उहाँलाई भरिदिएको चाहिँ के छ भने त्यो मान्छेहरू गगनकै मान्छे हुन्, यिनै मान्छेले आएर चाहिँ घर चलाएका छन्, यिनै मान्छेले यो सबै गरेका हुन् भन्ने हालेकोलाई एउटा उहाँले त्यो तुस चाहिँ राख्नुहुन्छ, यसलाई अलिकति दुःख दिउँ न सक्दाखेरि दुःख दिउँ भन्ने चाहिँ राख्नुहुन्छ होइन। तर मलाई लाग्छ त्यो इम्प्याक्टले त्यसले त्यति ठुलो इमिडिएटली त अलिअलि इम्प्याक्ट गर्ला, तर लङ टर्ममा उयो तपाईँ हामी गार्डनमा तपाईँको चाहिँ बिरुवाहरू काटछाट गऱ्यो भने किराहरू मर्छन्, अलिकति रोक्यो भने मौलाएर आउँछ नि। यो भ्रष्टाचारले घेरिएका नेताहरूलाई काटछाट गर्दै ठिक छ, नेपाली कांग्रेस मौलाउने हो भने
ए गगन थापा चाहिँ त्यस्तो गर्न चाहन्छन्
उनी त्यस्तै गर्न चाहन्छन्। अफकोर्स उनले उनको एक्सनबाट त त्यही देखिरहेछ नि त, अनि नभए त यत्रोसँग रिभोल्ट गरेर फेरि तिनै मान्छे तिनै भ्रष्टाचारका मान्छेलाई पार्टीमा ल्याउने अनि तिनीहरूलाई सम्मान गर्ने अनि हामी मिल्नेको के माने? जुन मिलेर त्यो एउटा कृत्रिम मिलाइ हुन्छ, मन त मिलाइ हुँदैन, इन्फोर्स गरेको मिलान हुन्छ।
भनेको यो 5-6 भाइको पुस्ता जो छ यो पुस्ता चाहिँ किचकिच किचकिच मात्र गरिरहेको छ, भोलि एकता भयो भने पनि यो चाहिँ गएकै ठिक छ।
किस मात्रै होइन, त्यो फिगरलाई कार्यकर्ताले तलका जनताले एक्सेप्ट नै गर्दैन नि। जुन जति धेरै सत्तामा बसेका नेताहरू छन् त्यो प्रति त वितृष्णा आइसक्यो नि। यो त जेनेरेसनल चेन्जको कुरा छ अहिले होइन।
नबिक्ने ब्रान्ड पार्टीमा किन राखिरहनु?
नबिक्ने पनि बिगार्ने ब्रान्ड बिगारे नि त, नबिक्नेको कुरै होइन।
ए
उनीहरूले त देश पनि बिगारे, उनीहरूको एक्टिभिटिजले, उनीहरूको गभर्नेन्सले, उनीहरूले चलाएको सिस्टमले पार्टी बिगारे, देश बिगारे, देश यो अवस्थामा आइसक्यो। तपाईँको चाहिँ ग्रे लिस्टिङबाट ब्ल्याक लिस्टिङमा हुने अवस्थासम्म ल्याए देशलाई होइन। सबैतिरबाट हुँदाहुँदै मान्छे बेचे होइन, सबै चिज बेचेर चाहिँ ल्याएर पार्टीलाई यस्तो अवस्थामा, देशलाई यस्तो भड्कालोमा हाल्ने मान्छेलाई फेरि पार्टीमा ल्याएर ओहो तपाईँहरू त महान हो दाईहरू, तपाईँहरूलाई मिलाउनुपर्छ, तपाईँहरूलाई नमिल्ने कांग्रेस सप्रिँदैन, तपाईँहरूले ल्याएर एकता गऱ्यो भने कांग्रेस बन्छ भन्ने भ्रममा कार्यकर्ता कोही नरहे पनि हुन्छ होइन। सायद मलाई त्यसरी ल्यायो भने पनि कांग्रेस फ्लरिस हुँदैन होइन। तपाईँको शरीरमा रोग लाग्यो भने तपाईँको बरु काटेरै फ्याल्दा राम्रो हो नि त। तपाईँको यो औँला बिग्रियो, डायबिटिज लागेपछि कुहियो भने यो सबै बिग्रिँदै जान्छ, काटेरै फ्याल्छन् नि त। एकछिनको इमोसनले मायाले हुँदैन नि,
त्यसो हुँदा अघि यहाँले भन्नुभयो जस्तो 80% चाहिँ मूलधारको कांग्रेस बाँकी रहन्छ भनेर भन्नुभयो नि।
रहन्छ
अहिले यसो बुझ्दाखेरि मानिसहरू के भन्दा रहेछन् भने जति क्रियाशील सदस्यता नवीकरण भएको छ 6.5 लाख आसपासमा, त्यो चाहिँ हामीले हिजो दाईहरूले भन्दा कारणले गर्दा मात्रै हो होइन। अब उहाँहरूले नयाँ पार्टी नै खोल्नुभयो भने त हामी त उतैतिर जाने हो भनेर भन्नुहुँदो रहेछ। त्यो पर्सेन्ट त अझ घट्ने अवस्था देखियो नि।
होइन। त्यस
त्यसले कम्तीमा कङ्ग्रेसलाई धेरै ठुलो क्षति नगरे तापनि अर्को चुनावमा नयाँ कङ्ग्रेसले अर्थात् शङ्खवाला कङ्ग्रेसले नजिते पनि रुखवाला कङ्ग्रेसलाई हराउन त त्यो पर्याप्त हुन्छ नि फेरि।
होइन, ठिक छ, यो अहिलेको आउँ इमिडिएटली इलेक्सनलाई त्यसले इम्प्याक्ट गर्ला, तर हामीले लङ टर्मलाई सोच्दाखेरि काङ्ग्रेसले लङ टर्म जाने हो भने तपाईँको मौलाउन पनि त टाइम त लाग्छ नि, 2-4 महिना मौलाउन लाग्छ।
लाग्छ।
केही समय राम्रो जुन किसिमको स्पिड स्पिरिट इन्टेन्सनले अहिले तपाईँहरूले नेपाली कांग्रेस पार्टी अफिसमा जानु भने एभ्रिडे तपाईँको चाहिँ मोबिलिटी देखिन्छ, मान्छेहरू आउँछन्, भेटघाट गर्छन्, केही न केही एक्टिभिटिजहरू गर्छन्। त्योभन्दा अगाडिको कांग्रेस चाहिँ डेड साइलेन्ट हुन्थ्यो पार्टी अफिसमा, सबै नेता नेताको घरमा भेला हुन्थे, नेताको भेला भएर कहिले पार्टीको कुरामा चिन्तन गरेको हुँदैन। म आफू पनि त काङ्ग्रेसमा आस्था राख्ने मान्छे हो होइन। काङ्ग्रेसको कहिले पनि त्यहाँ नेताको घरमा बसेर अहिले पार्टीमा गयो भने एटलिस्ट नीतिका कुराहरूको डिस्कसन भइरहेछ होइन, पार्टी हरेक सेक्टरमा कसरी प्रिपेयर्डनेस भइरहेछ, कसरी अगाडि गर्ने सामु गइरहेछ।
छ छ मान्छेको ध्यान गएको छैन, तर गर्ने सवालमा चाहिँ एकदमै वैचारिक बहसहरू भइरहेको।
अब त्यो रेडी इन्फ्रास्ट्रक्चर होइन, त्यो रेडी बनाउँदैछन्, हामी केही गर्छौँ है, गर्न सक्छौँ है, हामी युवा जोस छ, हामी ओपन छौँ भन्ने किसिमको म्यासेज दिन खोजिरहेछन्, केही गर्न त खोजिरहेका छन्। अब
यो बीचमा गगन थापाले सङ्कटको समयमा उहाँ जसरी उपस्थित हुन खोज्नुभयो, एउटा जिम्मेवार पार्टी सभापतिका नाताले मधेसमै एउटा खालको साम्प्रदायिक सद्भाव भड्किँदा पनि उहाँ सबैभन्दा पहिले भिडियो सन्देश जारी गरेर आउनुभयो, सद्भाव कायम राख्नुहोस् भनेर भन्नुभयो। त्यस्ता प्रदर्शनमा सहभागी हुनुभयो भने तपाईँहरूको पार्टी सदस्यता खारेज हुन्छ भन्ने सम्मका उहाँले उर्दी जारी गर्नुभयो। सर्वदलीय संवाददेखि लिएर के के गर्नुपर्छ सरकारले भन्ने पोइन्ट टु पोइन्ट उहाँले सुझाउनुभयो। उहाँले गर्दा गर्दै पनि पदाधिकारीहरू ती कुराहरूको प्रचार प्रसार नगरिदिने, अर्थात् त्यसलाई जसरी सञ्चार गर्नुपर्ने हो त्यसरी नगरिदिने स्थिति, पार्टी पार्टीबाट होइन नीति प्रतिष्ठानबाट चल्नुपर्ने स्थिति, यो त ठिकठाक होइन नि।
होइन, पार्टीको आफ्नो काम छ, नीति प्रतिष्ठानको आफ्नो काम छ। पार्टीको त अब त्यो केन्द्रीय समिति आफ्नो एभ्री टाइम भेट्ने होइन यो होइन। सर्टेन अब मेजर इस्युजमा जस्तै अब 24 गते बस्दैछ, मेजर इस्यु भयो होइन, मेजर इस्युमा बस्दा नीति प्रतिष्ठान पनि किसिमले यो रिफर्म भएको नीति प्रतिष्ठान नि किसिमले पहिलेको नीति प्रतिष्ठानमा के हुन्थ्यो भने नेपालको कांग्रेस प्रशिक्षण दिने काम हुन्थ्यो, चार तरा झन्डा भनेको यो, समाजवाद भनेको यो, बीपीले यसो भन्नुहुन्थ्यो, त्योदेखि बाहेक केही छैन। अहिले इच एन्ड एभ्री तपाईँको चाहिँ भोलि देशको नीति कस्तो हुनुहुन्छ भन्ने कुरामा, कस्तो बनाउनुपर्छ भन्ने कुरामा डिस्कसन भइरहेको छ। पार्टी नीति प्रतिष्ठानले चलाएको छैन, नीति प्रतिष्ठान एक्टिभ भएको मात्रै हो, एक्टिभ भएर काम। किनभने काङ्ग्रेसको नीति भनेकै अहिले के हुनुपर्छ, कार्यकर्ताले तपाईँले भन्छ के अरे पदाधिकारीले प्रचार, अहिले प्रचार मात्रै गरेर पनि केही हुनेवाला छैन, किनभने अहिलेको प्रचारले काम पनि गर्दैन, जनताले इमिडिएटली पत्तै पनि हालेको छैन नि त।
प्रचार भन्नुको अर्थ चाहिँ मैले कस्तो प्रचार भनेको भने कम्तीमा हिजो शेरबहादुर देउबा सभापति हुँदाखेरिका महामन्त्रीहरू त गगन थापा र विश्वप्रकाशहरू हुन् नि। प्रदीप पौडेल केन्द्रीय सदस्य नै भए तापनि युवा नेता भनेर उहाँलाई सबैभन्दा बढी विश्वास गरिएका मान्छेहरू हुन् नि। तर उनै मान्छेहरू आज महामन्त्री बनिदिँदा यति एक्टिभ सभापति, यति निष्क्रिय पदाधिकारी चाहिँ कसरी हुन सक्छन् भन्ने प्रश्न त उहाँहरूमाथि हो नि।
निष्क्रिय छन् जस्तो लाग्दैन मलाई।
ए
उनीहरू जस्तै अब प्रदीपजीले यो उसमा काम गरिरहनु भएको छ एक्टिभ मेम्बरसिपमा होइन, अब कति कुराहरू इमिडिएटली बाहिर देखिँदैनन् पनि, प्रचारमा नआएका हुन सक्छन्।
ए
अहिले धेरै प्रचारमुखी बनाएर धेरै चाहिँ स्टोन मात्रै गरेर पनि हुँदैन, अब जनता पछाउँ
स्टन्ट भन्दा नि उहाँहरूको हुती चाहिँ यसपटक देखिए जस्तो छ। किन मैले यसो भन्दैछु भने यो विशेष महाधिवेशन हुनुभन्दा पहिले उहाँहरूले के भन्नुहुन्थ्यो भने विशेष महाधिवेशन 2 महिनामा गर्न सकिन्न, हामी गरेर देखाउँछौँ भनेर भन्नुभयो, गरेर पनि देखाउनु भयो।
गरेर देखाउनु भयो।
तर अहिले क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन उहाँहरूलाई 4 महिना लागिरहेछ। 2-2 महिनामा केन्द्रीय कार्य समिति बस्नुपर्छ भनेर उहाँहरूले नै नियम बनाउनु भयो। तर अहिले 3-4 महिना भइसक्यो जस्तो लाग्छ। निर्वाचनको समीक्षा गर्न पनि उहाँहरूले 5 महिना लगाउनु भयो। कति सुस्त भनेको, बुढो कङ्ग्रेस भन्दा नि युवा कङ्ग्रेस सुस्त भयो।
त्यो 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 होइन, यस्तो अब के छ भने कङ्ग्रेसको पनि तपाईँले भने जस्तो एक्सपेक्टेसन त सबै त कहाँ मिट गर्न सक्छन् होइन, यिनीहरू पनि अब जति भन्नु र गर्नु त फरक छ। अब यी पनि कस्तो भइदियो भने दाई कल्चरबाट आएको, स्कुलिङबाट आएको होइन, एकैपल्ट अहिले चाहिँ दाईहरू नहुँदा मलाई अस्ति पार्टी अफिस जाँदाखेरि आफूलाई के फिल भयो भने हामी अझै पनि घरमा कहीँ गयो भने काका मामा देख्दाखेरि आनन्द हुन्छ नि, कसै घरमा काका काकी बितिसकेको चाहिँ भाइहरू मात्रै देख्दाखेरि मन खल्लो हुन्छ। पार्टी अफिस जाँदा खल्लो हुन्छ भावनात्मक रूपमा, सबै केटाहरू छन्, कति नयाँ छन्, कति के छन् होइन। त्यसकारण अब यो सोचे जस्तो एक्टिभिटिज इमिडिएटली गर्ने कुरामा चाहिँ लाग्यो, त्यति त्यो तपाईँले भनेको कुरा सही कुरा हो। त्यो इन्सपिरेसनमा त्यो स्पिडमा काम चाहिँ सबैले गरेका छैनन्। त्यो जुन आउटकम दिनुपर्ने, इम्प्याक्ट क्रिएट गर्नुपर्ने, त्यो इम्प्याक्ट क्रिएटमा अलिकति ढिलासुस्ती चाहिँ भइरहेछ। अब त्यो ढिलासुस्ती पार्टीको आन्तरिक कन्फ्लिक्टले भनेर उम्किन पनि मिल्दैन, किनभने आफ्नो काम त गर्नु पऱ्यो, अनि सङ्गठनका कामहरू गर्दै जानु पऱ्यो, क्रियाशील सदस्यहरू टुङ्गाउँदै जानु पऱ्यो। अब हुन त अब यो केही मिलाउनु पर्छ कि भनेर पनि ढिलो गरे हुनसक्छ कति कुराहरू अब भन्दाखेरि चाहिँ 2 महिना गर्न सकिन्छ भन्ने हुन्छ, तर अब एन्टिसिपेट नगरेका प्रब्लमहरू देखा पर्छन् गाउँमा, जिल्लामा। अब इन्टरनेट नभएका ठाउँहरू होलान् कति होइन, तिनीहरूलाई पनि डिजिटलाइज गर्नुपर्छ। कति वार्डका अध्यक्षहरू इन्टरनेटै मोबाइल छैन, कम्प्युटर चलाउनु जान्दैनन्, त्यसलाई अर्कोले गरिदिन सक्छ, अर्कोले गर्दाखेरि फेरि मिसयुज गरिदिन्छ। यी सबै फ्याक्टरहरूलाई एन्टिसिपेट नगरिकन गरेको डिसिजन यो चाहिँ अलिकति युवाहरूको देखिएको, चाहे कङ्ग्रेसमा होस् चाहे नेसन चलाउने युवाहरू, उनीहरूमा हतारो छ कि प्लान भनेको जस्तै well plan is half of the work done, बरु वेल प्लान गर्ने होइन, अनि त्यस पछाडि एक्जिक्युट गऱ्यो भने त्यो डिसिजन सस्टेन हुन्छ, अनि त्यस पछाडि राम्रो डिसिजन पनि हुन्छ। तर एकदम हतारो चाहिँ स्पिड चाहिँ मैले देखाएको छु होइन, तर स्पिड सँगसँगै अलिकति प्रोएक्टिभली इम्प्याक्ट क्रिएट गर्ने काममा चाहिँ अलिकति चुकेकै छ। नेपाली काङ्ग्रेसको अहिलेको युवाहरू पनि चुकेको हुन्, नेसन चलाउने बालेनजी पनि चुक्नु भएको हो।
अघि मैले नीति प्रतिष्ठानको विषय उठाएँ नि, त्यसमार्फत चाहिँ विश्वप्रकाश शर्मा अलिक बढी एक्टिभ हुनुभएको छ र त्यसलाई चाहिँ धेरैले यो ठिकै त हो नि, नीतिगत रूपमा जे जे काम गर्नुपर्ने पार्टीले एउटा वैचारिक बहस चलाउने पाटोमा यो ठिकै हो भनेर भने तापनि एक पक्षले चाहिँ उहाँ नीति प्रतिष्ठान मार्फत पार्टी चलाउन खोजिरहनु भएको छ र कालान्तरमा उहाँको मौन कूटनीति अर्कै छ भन्नेसम्म पनि भन्दा रहेछन्।
हजुर
त्यसो लाग्छ?
होइन, अब कालान्तरमा आफू पार्टीमा बिस्तारै आफू पनि प्रभुत्व होस् भन्ने त्यो त जसको पनि रहन्छ नै होइन। अब त्यसमा चाहिँ कुनै सिक्रेट पनि कुरा होइन, अब आफ्नो प्रभाव आफू चाहिँ सङ्गठनमा हो भन्ने कुरा त्यसलाई चाहिँ अन्यथा लिन पनि सकिएन, तर खालि त्यसले नेगेटिभ इम्प्याक्ट मात्रै क्रिएट गर्नु भएन। अब पार्टी नीति प्रतिष्ठानले चलाएको भन्ने कुरा चाहिँ अब पार्टीको मैले अघि भने आफ्नो आफ्नो फङ्सन छ, डिफाइन गरेको होला। इन्स्टिट्युट पार्टीको विधानले नीति प्रतिष्ठानको फङ्सन डिफाइन गरे होला, केन्द्रीय समितिको फङ्सन डिफाइन गरे होला। त्यो आफ्नो फङ्सन केन्द्रीय समितिको फङ्सन त नीति प्रतिष्ठानले विधान मिचेर त गर्न मिल्दैन होला,
गगन थापा र विश्वप्रकाश शर्माको दूरी बढेको त होइन, तपाईँलाई त्यसो लाग्छ?
मलाई लाग्दैन त्यो। किनभने दूरी बढ्यो भने त्यो तपाईँको यो न्यारेसन चाहिँ क्रिएट भएको छ। किन के गरिरहेछ भने यो चाहिँ शेरबहादुरजीको ग्रुपबाट कसरी गइरहेछ भने त्यो दुईवटा दूरी बढाउन पायो भने अलिकति सजिलो हुन्छ होइन। गगनजीलाई मिलाउनको निम्ति तँलाई थ्रेट चाहिँ विश्वप्रकाशकै छ है, तपाईँले अघि भने जस्तो मन कुरा के हुन्छ, भोलि तँलाई विश्वप्रकाशले सिध्याइदिन्छ, त्यहाँदेखि बरु तँलाई सहयोग हुन्छ हामीलाई मिल्दाखेरि भन्ने न्यारेसन क्रिएट गरेर त्यो केही ग्रुपहरू आउनलाई त्यो न्यारेसन क्रिएट गरेको। तर मलाई मेरो आफ्नो एनालाइसिसमा चाहिँ उहाँहरू बिचमा चाहिँ समझदारी छ, त्यो खालको चाहिँ आफ्नो आफ्नो रिफ्ट, अब काम गर्ने शैलीमा मतान्तर भिन्न कुराहरू हुने फरक सही कुरो हुन्छ नै थियो, तर त्यो भन्दैमा उनीहरू एकअर्कालाई एकदमै राइभलको रूपमा अगाडि बढेको भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन।
त्यो तहमा त नपुग्ला, तर देउबा पक्षको भन्दा फरक नजरबाट, एउटा स्वतन्त्र नजरबाट पनि हेर्ने हो भने हिजो महामन्त्री हुँदाखेरिको सहयात्री विश्वप्रकाश शर्मा जसरी गगनको पक्षमा मुखर हुनुहुन्थ्यो, त्यसरी यसपटक यत्रो सङ्कटमा हुँदासम्म पनि मुखर भएर चाहिँ बोल्नु भएको छैन।
केमा बोल्नु भएको छैन
हरेक कुरामा पार्टीका यत्रा सङ्कटदेखि लिएर उहाँमाथि विभिन्न समयमा बाहिर स्तरबाट, आम नागरिकको लेभलबाट, जसरी हिजो महामन्त्री हुँदाखेरि उहाँ प्रतिकारमा उत्रनुहुन्थ्यो सभापतिको, अहिले त पार्टीको सभापति हुनुहुन्छ उहाँ, उहाँलै बनाइदिएको पनि हो, त्यसमा फेरि दुई मत छैन। त्यसमा अलिक बढी पहिले जस्तो मुखर हुनुहुन्न, डिफेन्स गरिदिनुहुन्न भन्ने अलिक आरोपले त्यो आशंकाबाट हेरिँदो रहेछ।
त्यो चाहिँ मलाई होइन, त्यो त अहिले आरोप कस्तो हुन्छ नि, यस्तो यो कन्सपिरेसी थ्योरीभित्र इन्टरप्ले गर्ने यी कुराहरू धेरै आइरहन्छन् होइन। अब पार्टीको कन्फ्लिक्ट छ थुप्रो, अहिले तपाईँले तिनवटा चारवटा धार छन् होइन, त्यसभित्र यो र्युमर्सहरू यो भएन त्यो भएन, त्यसभित्र इन्टरप्ले गर्नेहरू कुराहरू भइरहन्छन्। अब ती सानसाना कुराहरूलाई मलाई लाग्दैन ती कुराहरूले यिनीहरूको बिचमा रिफ्ट ल्याएर अहिलेको जुन प्रोसेस हो त्यो चाहिँ डिरेल हुन्छ अथवा रिफर्म पार्टी रिबिल्डिङको प्रोसेसहरू डिरेल हुन्छ भन्ने कुरामा भने अब सानसानो कुरामा एक हरेक कुरामा सबै कुरामा मान्छेले एक ठाउँमा उ गरेर पनि जान्छन् जस्तो मलाई लाग्दैन त्यहाँतिर त्यसलाई।
ओके, शेरबहादुर देउवा पक्ष चाहिँ एकपटक अदालतबाट फैसला भइसकेको विषयमा फेरि त्यसमा निवेदन लिएर गएको छ, त्यसको रणनीति चाहिँ केही छ?
त्यो चाहिँ अब खालि कार्यकर्तालाई के देख्छ, यो सर्वोच्च अदालतले एकपल्ट गरिसकेको रिन्यू आफैले गरिसकेको स्ट्रङली लेखेको भर्डिक्ट छ उनीहरूले कि 40%ले माग गरिसकेको विशेष अधिवेशन म्यान्डेटरी हुन्छ होइन, त्यो चाहिँ बोलाउनै पर्छ, विधान सम्मत हो, त्यो बोलाउनै पर्छ भन्ने खालको चाहिँ निर्णय गरिसकेपछि त्यो नै ठिक थिएन भनेर जुन किसिमले अहिले हालेको छ त्यो त्यसलाई चाहिँ पुनरावलोकन गरेर आउँछ भन्ने कुरामा त्यो विश्वास छैन।
विधान सम्मत हो भने
यो काहीँ प्रेसिडेन्स पनि छैन, काहीँ त्यस्तो प्र्याक्टिसेस पनि छैन, त्यो आफैले गरेको डिसिजन उसले फेरि ओभर रुल पनि गर्दैन, त्यसमा कोही पनि भ्रममा नपरे हुन्छ कि फेरि रिडिस। तर कार्यकर्तालाई भ्रममा पारेर अझै पनि भोलि मान्छेलाई न्युट्रल राख्ने, भोलि के हो के हो के भइरहेछ, शेरबहादुर देउवा फर्किने हुन्छ, नेसनल इन्टरनेसनल पावर फोर्सेसहरू के भइरहेछन्, किनभने हामी त कन्सपिरेसी थ्योरी बढी छ नि त हाम्रोमा, रोकिराख्नको निम्ति होइन।
कार्यकर्ता रोकिराख्नका लागि त्यो रणनीति अपनाउनु भएको।
त्यस कारण यो भेला हुँदैछ, भोलि शेरबहादुर देउवाको त्यसलाई रिइन्स्टेट गरिदियो भने त त्यसमा अलिक चुप लाएर बसौँ, न्युट्रल बसौँ भन्ने मान्छेहरूको जमात बढाउन र अलिकति कन्फ्लिक्टलाई चाहिँ अलिकति स्ट्रङ बनाउन, तर्साउन विभिन्न स्ट्राटेजी रणनीति अनुसार गरेको मात्रै हो। त्यो उहाँहरूले पनि बुझ्नु भएको छ कि यो पुनरावलोकन हुँदैन भने
ओके, म कार्यक्रमको अन्तिममा छु। अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीले असारमा भएको महाधिवेशनबाट जे जे सैद्धान्तिक धारहरू उसले पक्र्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा बाहेक लगभग लगभग नेपाली कङ्ग्रेससँग मिल्दोजुल्दो छ। उस्तै उस्तै धार भएका दुई राजनीतिक दलहरू एउटै देशमा एकैपटक सर्भाइभ गर्न सक्छन्?
होइन। अब ठ्याक्कै नेपाली कङ्ग्रेसको र राजसभाको धेरै फरक छ डिफ्रेन्सिएसन, केही कुराहरू आइडियोलोजिकल कुराहरू, अहिले अब युवाहरूको कुरामा टेक्नो ब्युरोक्रेसी होइन, डिजिटलाइजेसनको कुराहरू, जनतासँग बढी कसरी पार्टिसिपेटिभ एप्रोच कसरी हुन्छ भने ती कुराहरू ती चाहिँ कोर भ्याल्युजहरू होइनन्, ती चाहिँ सेकेन्डरी भ्याल्युजहरूमा मिल्न जान्छ होइन। अब कोर भ्याल्युजहरूमा राजसभा र नेपाली कांग्रेस धेरै फरक छ। यो त इमिडिएटली केही समयमा समय परिस्थितिले आएको पार्टी हो, यो कति सस्टेन हुन्छ we don't know.
शब्दमा मात्रै फरक देखिए जस्तो भए तापनि तिनीहरूको गन्तव्य त लगभग एउटै हो नि।
होइन, गन्तव्यमा त मलाई लाग्छ नेपाली कांग्रेस एउटा स्ट्रक्चर इतिहास बोकेको पार्टी होइन, त्यसको पार्टीको सोसियल डेमोक्रेटिक नर्म्स छ, त्यसको डिएनए बेग्लै छ। गन्तव्य त सबै पार्टीको त एउटै हो नि, राष्ट्र निर्माण, देश बनाउने होइन, समृद्धि बनाउने, सुखी समाजको निर्माण गर्ने कुरा त सबै डेस्टिनेसन एउटै हो, गन्तव्य त।
त्यो व्यवहारिक कुरा भयो, तर राजनीतिक शास्त्रको भाषामा हेर्ने हो भने सैद्धान्तिक रूपमा फेरि दुवै धार बोकेका हामीले हिजो कम्युनिस्टदेखि लिएर राप्रपाले राजा बोक्ने धारदेखि हेरेर जाने हो भने त्यो त देखिँदैन नि त फेरि।
होइन, नेपाली कांग्रेस र तपाईँले भने जस्तो त्यस्तो धेरै कुरामा मलाई एउटै हो जस्तो लाग्दैन। खालि युवा स्पिरिट एउटा हो। अब नेपाली काङ्ग्रेसले लिने कुराहरू चाहिँ अब अलिकति उनीहरूको त पार्टी नै बनाएको छ नि एक त रासपा होइन, त्यो डिस्कसनहरू पनि ती जति कुराहरू ल्याए ती महाधिवेशनमा कहीँ डिस्कस पनि भएका होइनन् होइन। त्यसलाई भर्सटाइल डिस्कसन भएर त्यो पास भएको कुरा पनि होइन ती पेपरहरू
महाधिवेशनले त पारित गरिसकेका हो नि।
पारित त डिस्कसन बिना पारित भयो नि, त्यो त थपडी बजाए पारित गरे होइन, त्यतिकै त्यसमा कुनै नीति बहस अथवा केही बहस भएर पास भएको नि होइन।
अर्थतन्त्रको सवालमा लगभग एउटै एउटै बाटो छ। त्यसपछि लिएर कङ्ग्रेसले समाजवाद भने तापनि उनीहरूले सामाजिक लोकतन्त्र भनेका छन्, त्यो लगभग एउटै एउटै बाटो, त्यसमा तात्विक फरक केही पनि देखिँदैन। त्यस लगायतका सङ्घीयताको सवालमा उनीहरूको लगभग एउटै देखिन्छ, गणतन्त्रको सवालमा एउटै छ, थोरै निर्वाचन प्रणालीको सवालमा प्रत्यक्ष निर्वाचित भनेर उनीहरूले भन्छन्, यता संसदीय प्रणाली छ, त्यति मात्रै फरक बाहेक अरू मूल विषयवस्तुमा पनि त खासै फरक त होइन नि।
छैन। अरू त्यो कुरा त सबै पार्टीकै त्यही छ नि, होइन, सबै कुरा त त्यही नै हो नि। सबै अहिले गणतन्त्र सबैले बनाएको छ, संहिता भनेकै छन्, यी सबै पार्टीहरू मिलेरै कम्युनिस्टहरू पनि त देख्दाखेरि नै बेग्लै थिए, कुरा त सबै एउटै थियो, ती सबै मिलेरै संविधान ल्याएका हुन्, त्यही कुरामा एग्री गरेरै होइन। वास्तवमा त्यसमा फरक धार राख्नुपर्ने कुराहरू पनि केही पनि छैन। तर पार्टीभित्र उठ्यो, जस्तै अब हिन्दू राष्ट्रको कुरा उठ्यो नेपाली काङ्ग्रेसभित्र, अनि त्यो पार्टीले डिस्कसनमा ल्याउनु पऱ्यो, बहस गर्नु पऱ्यो होइन। अब जन्मसङ्ग्रहमै जानुपर्छ भने जानु पऱ्यो। नेपाली काङ्ग्रेसभित्र चाहिँ अब मलाई लाग्छ कि अलिकति ओपननेस डिस्कसनहरू हुन्छन् कि भन्ने आशा छ। अब नहुन पनि सक्छ, तपाईँले एक्सपेक्ट गरे अनुसार भोलि युवाले नलान पनि सक्छन्। अलि देख्दाखेरि चाहिँ अब त्यो स्पिरिटमा गरिरहेछन्, गर्ने केही चाह भोक हङ्गर देखिन्छ, गर्लान् भन्ने छ। भोलि त्यो नहुन पनि सक्छ, त्यो अवस्था नउत्रिन पनि सक्छन्। तर त्यो अहिले देख्दाखेरि अलिकति ओपन लर्निङ अर्गनाइजेसनको रूपमा डेभलप गरेर अलिक रिसेप्टिभ भएर सबै कुरालाई चाहिँ पिपलको एसपिरेसनलाई मिट गरेर भोलि पोलिसिजहरू पनि चेन्जेसहरू डिबेट हुन्छन् भन्ने मलाई लाग्छ। त्यही भएर नीति प्रतिष्ठानमा पनि पोलिसीहरूको एक्टिभली भाइब्रेन्टली डिस्कसन भइरहेको छ होइन। ती पोलिसीहरू भोलि गएर नेपाली काङ्ग्रेस गगन थापाकै नेतृत्वमा भोलि नेपाल हिन्दू राष्ट्र पनि त हुनसक्छ नि त। त्यो धार त गगन थापा भन्ने बित्तिकै त्यहाँ गएका सबै मान्छेले गगन थापालाई भनेर सबै गणतन्त्रवादी राष्ट्र हिन्दू राष्ट्र सिद्ध्याउनुपर्छ, सेकुलरिजम हुनुपर्छ भन्ने पनि त छैन नि त।
छैन।
त्यहाँभित्र पनि ठुलो फुपू त होला होइन। त्यस कारण पोलिसीहरू चेन्जेसहरू हुन सक्छन्। अहिले इमिडिएटली जे भएको पोलिसीले एडप्ट गरेका हुन्, चाहे रासपाले होस् चाहे नेपाली कङ्ग्रेसले हो, भइरहेको नेसनलको स्ट्रक्चर कन्स्टिट्युसन र इन्स्टिट्युसनल फ्रेमवर्कभित्रका कुराहरूलाई माने हुन्। कोर भ्याल्युज त्यही हो, गणतन्त्र सङ्घीयता त अहिलेको संविधानले मानिरहेको हो नि त। त्यो मानिरहेको कुरालाई लेख्दाखेरि त त्यो कोर भ्याल्युज त त्यही हो। अब भोलिका कुराहरूमा त फरक त भएर जान्छ नि, वर्क स्टाइलमा फरक होला, कोर भ्याल्युजमा फरक होला, ती त हेर्दै जाने देख्दै जाने कुराहरू।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो विज्ञान प्रसाई राजनैतिक विश्लेषक। आजका लागि कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।